बोनसको चलखेल, सत्तापक्षलाई श्रमिकको प्रश्न। कसको इशारामा सरकारको एडभाइजरी कमिटीले 16% तय गर्यो? 20% बोनस श्रमिकको मागलाई कसले दबाउन खोज्दैछ? लाखौं प्रश्न छ। आज पहाडमा 55,000 जति चिया श्रमिक छन्। यससित आश्रित 2 लाख श्रमिकहरू छन्। पहाडका साना ठुला गरेर 87वटा चिया कमान सञ्चालनमा छन् भने श्रमिकको लागि दिइने पूजा बोनसलाई जहिले किचलो किन? श्रमिकले आफ्नो हक मागेका हुन्। पूजा बोनस 20% नौलो कुरा होइन। यसभन्दा अगाडि जति बेला जीटीएमा विमल गुरुङको सत्ता थियो, त्यो समय एक साथै 20% बोनस पाएका थियौँ। अहिले आएर बोनस दिने बेलामा किन मालिकले अनि सत्ताधारी दलले हामीलाई साथ दिँदैनन्? हामीले 20% भन्दा भन्दै कसरी सरकारको एडभाइजरी कमिटीले 16%ले पूजा बोनस दिनु भनेर अधिसूचना जारी गर्यो? यसबारे श्रमिक सङ्गठनले विरोध गरे पनि यस दिशामा पहाडको सत्ताधारी दलका ट्रेड युनियन र तृणमूल कङ्ग्रेसले कुनै बयानसम्म दिएन। जसको फलस्वरूप हिजो दार्जिलिङमा आयोजना गरिएको श्रमिक भेलामा भागो प्रोमो र तृणमूल कङ्ग्रेसको ट्रेड युनियनले भाग लिएनन्। उल्टै श्रमिकको माग अनुसार नै 16% बोनस वितरण गरिने भन्दै प्रशासनले माइकिङ गरिरहेका छन्। यस परिस्थितिमा पहाडको श्रमिक सङ्गठनको समन्वय समितिका पक्षमा श्रमिक नेता सुरज सुब्बा अनि समन पाठकले आज दार्जिलिङमा समन्वय समितिका बैठक बोलाएको अनि जसमा तृणमूल कङ्ग्रेस अनि भागो प्रोमो श्रमिक सङ्गठनलाई पनि उक्त बैठकमा उपस्थितिका लागि आग्रह गरिएकोमा श्रमिकहरू स्वागतै बनेका छन्। अहिलेसम्म हेर्नु हो भने चिया सुरक्षा समिति अनि एचपियुले पनि श्रमिकको पक्षमा गैर राजनीतिक रूपमा काम गरिरहेका छन्। राजनीतिक दलको भरोसा टुटेको श्रमिकलाई भान भइरहेको छ। 12 घण्टा व्यापी बन्द डाक्दा डाक्दै समेत पहाडका सत्ताधारी दलले समर्थन जनाउन असमर्थ बन्दा बन्दै पनि सहर, बजार, शैक्षिक प्रतिष्ठान अनि चालक सङ्घले पहाडको श्रमिकको हकमा समर्थन जनाएका थिए। मिरिकमा 12 घण्टा बन्द पनि सबैले समर्थन जनाएका थिए। सबैभन्दा मुख्य कुरा भनेको निर्वाचित सांसद राजु बिष्ट, विधायकहरू, श्रमिकहरू सडकमा आएर भोकभोकै नारा लाउँदा समेत सान्त्वना धरी प्रकट गर्न मैदानमा आएनन्। जुन श्रमिकको भोटले आज सांसद, विधायक बने, जीटीएको सत्तामा पुगे, उनीहरूको मौनताले गर्दा पहाडमा राजनीतिक समीकरण परिवर्तन हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। ग्राउन्डमा जनता छन् भने ग्राउन्डमा नेतृत्व हुनुपर्छ, जनताको भनाइ हो। यदि आज डाकिएको समन्वय समितिको सभामा भागो प्रोमो अनि तृणमूल कङ्ग्रेसका ट्रेड युनियनले भाग लिएनन् भने 16 प्रतिशतमा कतै उनीहरूको पहिलेबाट नै सम्झौता त गरेको थिएनन् भन्ने श्रमिक अनि यससित आबद्ध सामाजिक संस्थालाई शङ्का गर्ने ठाउँमा प्रशस्तै रहन्छ। आजको सभा अति नै महत्त्वपूर्ण मानिएको छ।